भर्खरै भर्खरै प्रवेश गरेको छु। अब अहिले चाहिँ अब नयाँ अनुभव, नयाँ ठाउँ, त्यो नयाँ परिवेश, त्यो सबै कुरा हुँदाखेरि उत्साहित छु। सबभन्दा ठुलो कुरो उत्साहित छु, खुसी पनि लागेको छ। फेरि संयोग मेरो चाहिँ राम्रो पऱ्यो क्या राजनजी, के भयो भने तपाईँसँग मैले भेटेँ, भेटिसकेपछि त्यो बिचमा म दोलखा गएँ, कालिन्चोक मेरो अलिकति भाकल नै थियो, सकेँ।
हो,
फर्केर आउने बित्तिकै मेरो पार्टी प्रवेश कार्यक्रम भयो, टेलिभिजन 29 गते छोडेँ।
भयो
तपाईँसँग मैले भेटेको 26-27तिर हुनुपर्छ। अनि 2 गते पार्टी प्रवेश गरेँ, 3 गते रवि दाई रिहा हुनुभयो अदालतले।
सायद।
मेरो
यो तपाईँलाई थाहा थियो? त्योभन्दा अगाडि तपाईँले रवि दाईलाई नै भेटिसक्नु भएको थियो नि त।
भेटिसक्यो, त्यो त कहाँ थाहा हुने कुरै भएन नि, अदालतको प्रक्रियाको विषय। तर थियो मनमा चाहिँ अब यो धेरै लम्बिँदैन भन्ने चाहिँ थियो।
त्यो गड फिल हुन्छ नि,
हुन्छ हुन्छ हुन्छ, त्यो भएको थियो। अब एक प्रकारले त राम्रो बहस पनि त सुरु भइसकेको थियो नि त, र यस कारणले बहस भएको थियो कि रविमाथि अन्याय भयो, उहाँले पैसा दिन खोज्दा खोज्दै, धरोटी राख्न खोज्दा खोज्दै पनि किन दिएन भन्ने एक प्रकारको न्यायालयप्रति पनि दबाब चाहिँ बढेको थियो कि त्यो सबै चिजले। अनि त्यो हुँदै गर्दाखेरि ठ्याक्क 2 गते म प्रवेश गर्नु, 3 गते दाइ निस्किनु, 4 गते फेरि उहाँ सँगसँगै म भैरवातिर लाग्नु, भैरवाबाट फर्केर चितवन हुँदै त्यो चितवनको कार्यक्रम, त्यो चितवनका जनताले रवि लामिछानेप्रति गरेको माया, त्यो सब कुरालाई एकदम नजिकबाट हेर्न पाएँ। अनि फेरि भर्खरै म पार्टी प्रवेश गरेको, अनि म प्रति हेर्ने दृष्टिकोण फेरि त्यहाँ एक प्रकारको फेरि छुट्टै, अनि सही समयमा म सही ठाउँमा आएछु भन्ने चाहिँ मलाई भयो।
रास्वपाका लागि चाहिँ राजिब खत्री लक्की जस्तो के, लक्की चाम भन्छ नि।
धेरैले भन्नुभयो, धेरैले, कतिपय सोसियल मिडियामा नै आयो, लक्की चाम भनेर पनि आयो। अब यो लक र अनलकमा धेरै म त्यो भाग्यमा चाहिँ धेरै विश्वास गर्दिनँ, मलाई लाग्दैन होइन। तर खप्तर स्वामीले त्यो एउटा विचार विज्ञानमा भन्नुहुन्छ कि विचारको फ्रिक्वेन्सीको कुरा उहाँले त्यहाँको एकदम मजाले गर्नुभएको छ। पोजिटिभ सोचियो, पोजिटिभ कुराहरू भयो भने त्यो फ्रिक्वेन्सीले चाहिँ जहाँ हिट गर्नुपर्ने हो त्यही ठाउँमा हान्छ र दुवैलाई फाइदा गर्छ भन्नुहुन्थ्यो कि। त्यस कारणले मैले सायद रवि लामिछानेको सन्दर्भमा जहिले पोजिटिभ सोचेँ, त्यो पोजिटिभले चाहिँ कसरी काम गर्यो होला भन्ने जस्तो लाग्छ भने जतिखेर म पार्टी प्रवेश गरेँ, अब दाइ बाहिर आइदिए हुन्थ्यो भने चाहिँ मेरो मन, म जस्ता धेरै हुनुहुन्छ, लाखौँ हुनुहुन्छ त्यो शुभेच्छुक, त्यो पोजिटिभपनले काम गर्यो जस्तो लाग्छ मलाई, सकारात्मकपनले।
शुभेच्छुकहरू।